नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
नेपाल सम्मत 1138 को अवसरमा नेवा पुज इटहरीले इटहरी बजारको परिक्रमा गर्दै नयाँ वर्षको स्वागतमा विभिन्न कार्यक्रमको आयोजना गरेको छ। नेपाल सम्मतको अवसरमा नेपा पुजले भिन्तुना सभा तथा भिन्तुना र्याली कार्यक्रमको आयोजना गरेको हो। नेवा पुज इटहरीका अध्यक्ष देवनारायण श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रममा इटहरी बजारको परिक्रमा तथा विभिन्न सामाजिक व्यक्तित्वहरूसँग दीपावली तथा नयाँ वर्षको शुभकामना समेत आदान प्रदान गरिएको छ। प्रत्येक वर्ष विभिन्न कार्यक्रमको आयोजना गर्दै मनाइने नेपाल सम्मत यसपटक पनि नेवा पुज इटहरीले नेवा देयु दबु केन्द्रीय उपाध्यक्ष कृष्ण उदासको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा नेपाली कांग्रेस नगर प्रमुख हेमकर्ण पौडेल, नेकपा एमाले अध्यक्ष रेवती प्रसाद घिमिरे, नेकपा माओवादी केन्द्र इन्चार्ज भीम सुवेदी सागर लगायत राजेश श्रेष्ठ, दीपक गौतम, विमल पौडेल, गुरुभक्त श्रेष्ठको पनि सहभागिता रहेको थियो।
जिल्ला प्रहरी कार्यालय महोत्तरीले एक सातामा जिल्लाको विभिन्न भागमा 10 लाख मूल्य बराबरको पटाका नियन्त्रण लिएर नष्ट गरेको छ। दीपावली, तिहार र छठमा पड्काउन भारतबाट नेपालमा लुकाई छिपाई ल्याएको अवैध पटाका नियन्त्रण लिएर प्रहरीले नष्ट गरेको हो। पटाका सुरक्षा चुनौती बढ्ने ठहर गर्दै प्रहरीले नियन्त्रणमा लिँदै ठाउँको ठाउँ पानीमा डुबाउँदै खाल्डो खनी नष्ट गर्दै आएको छ। तिहार सुरक्षा योजना बनाएर जिल्ला प्रहरी कार्यालय महोत्तरीले आफ्ना मातहतका सम्पूर्ण इलाका प्रहरी कार्यालय, प्रहरी चौकी मार्फत पटाका नियन्त्रण लिएर नष्ट गर्ने काम गरिरहेको छ। दीपावली र छठमा विशेष रूपमा बच्चा र युवाले पटका पड्काउने गरेका छन्। नियन्त्रणमा लिएर स्टोर गरिराख्दा आगोको झिल्कोले पटकालाई भेटेर दुर्घटना हुने भएपछि प्रहरीले पटका नियन्त्रणमा लिनासाथ ठाउँको ठाउँ पटका नष्ट गर्ने गरेको छ।
मोरङको पत्थरी शनिश्चरीमा रहेको इलाका प्रहरी कार्यालयमा नवदुर्गा भवानीको मन्दिर उद्घाटन भएको छ। नवनिर्मित दुर्गा माताको मन्दिर लक्ष्मी पूजाको दिन नेपाल प्रहरीका मोरङ जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक अरुण कुमार विशीले रिबन काटेर उद्घाटन गरे। इलाका प्रहरी कार्यालय पत्थरीका निरीक्षक राजन कार्कीको पहलमा पत्थरी शनिश्चरी सुनचाँदी व्यावसायिक संघले उक्त मन्दिरको निर्माण गरेको हो। कार्यक्रममा विशिष्ट अतिथि पूर्व सांसद चण्डी प्रसाद राई, नगर प्रमुख दिलीप कुमार राई, समाजसेवी वीरबहादुर बस्नेत, सुनचाँदी व्यावसायिक संघ तथा राजनीतिक दलको उपस्थिति रहेको थियो। उद्घाटन कार्यक्रमको सभापतित्व मन्दिर निर्माण समितिका अध्यक्ष तथा सुनचाँदी व्यावसायिक संघका अध्यक्ष माधव कोइरालाले गरेका थिए।
तिहारको अवसरमा देवी लक्ष्मीको मूर्तिको जनकपुरमा हजारौं रुपियाँको कारोबार भएको छ। धनतेरसदेखि तिहारसम्म यसको व्यापार हुने गर्छ। एकजना व्यापारीले मात्रै दैनिक 200 देखि 300 सम्म लक्ष्मीको मूर्ति बेच्ने गरेको देखिएको छ। लक्ष्मी मूर्ति बेच्नका लागि जनकपुरको विभिन्न चोकमा दर्जनौं स्टल लगाएको छ। एउटा मूर्तिको 200 देखि 400 रुपियाँसम्म पर्ने गर्छन्। अधिकांश व्यक्तिले गणेश र लक्ष्मीको मूर्ति लिने गर्छन्। मूर्ति किन्न जानकी मन्दिर नजिक पुगेका जनकपुरका विशाल चौधरीले प्रत्येक वर्ष लक्ष्मी पूजाका दिन लक्ष्मी र गणेशको मूर्ति किन्ने गरेको बताए। तिहारका दिन जनकपुर क्षेत्रमा प्रत्येक घरमा लक्ष्मीको विशेष पूजा हुने गर्दछ।
चाडपर्वको समयमा जुवातास खेल्ने र खेलाउनेहरूको संख्या बढ्दै गएपछि जिल्ला प्रहरी कार्यालय म्याग्दीले सक्रियता बढाएको छ। पछिल्लो एक सातामा 3वटा जुवा खालमा छापा मारेको छ। प्रहरीले बुधबार बेनी नगरपालिका 8 स्थित कुमारी पुनको घरबाट घरधनी पुनसहित 7 जना जुवाडीलाई पक्राउ गरेको जनाएको छ। पुनको घरबाट जुवातास खेलिरहेकाबाट नेपाली नोट, जुवा खेल्न प्रयोग गरिने क्वाइन समेत बरामद गरिएको र पक्राउ परेका व्यक्तिहरूलाई प्रहरी हिरासतमा राखी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सामाजिक विकृतिको रूपमा रहेको जुवा नियन्त्रण अपरेसन अन्तर्गत एक हप्तामा 3वटा जुवा घरमा छापा मारेर 23 जना जुवाडीहरूलाई पक्राउ गरिसकिएको छ।
नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको अवसरमा रामेछापको सदरमुकाम मन्थली स्थित देवकोटा चोकमा प्रतिस्थापन गरिएको ढलौटको शालिगको अनावरण गरिएको छ। मन्थलीको मुख्य बजारको बीचमा यसअघि निर्माण गरिएको देवकोटाको ढुङ्गाको शालिगलाई प्रतिस्थापन गरी ढलोटको शालिग निर्माण गरिएको हो। पुरानोलाई प्रतिस्थापन गरी नयाँ स्थापना गरिएको शालिगको रामेछापका प्रमुख जिल्ला अधिकारी दिल्ली प्रसाद लामिछानेले अनावरण गरे। कार्यक्रममा बोल्दै लामिछानेले नेपाली भाषा र साहित्यको विकासमा देवकोटाको महत्त्वपूर्ण योगदान रहेको बताए। कार्यक्रममा शालिग निर्माण समितिका संयोजक रामचन्द्र वियोगी लगायतको सहभागिता रहेको थियो। निर्माण समितिका संयोजक वियोगीले निर्माणको काम अझै केही बाँकी भए पनि देवकोटाको जन्मदिनकै दिन शालिग अनावरण गरिएको बताए। मन्थलीको बीच बजारमा देवकोटाको शालिग स्थापना गरी सो चोकको नाम नै देवकोटा चोक राखिएको छ।
म्याग्दीको उत्तरी क्षेत्र अन्नपूर्ण गाउँपालिका 6 सिखमा रहेको पुनहिलमा यति बेला पर्यटकको घुइँचो लागेको छ। पुनहिलबाट बिहान सूर्य उदयको र दर्जनौं हिमालहरूको मनोरम दृश्यहरूको अवलोकन गर्न पर्यटकहरूको घुइँचो लागेको हो। पछिल्लो समय युवा युवतीहरूको मुख्य गन्तव्यको रोजाइ म्याग्दीको पर्यटकीय स्थल पुनहिल बनेको छ। समुद्री सतहदेखि 3210 मिटर उचाइमा रहेको पुनहिलमा हिजो आज दैनिक 500 जनाको हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गरेका छन्। चाडपर्वको सुरुवात भएसँगै पुनहिलको प्रवेशद्वारमा पर्ने घोडेपानीमा रहेको होटलहरू पर्यटकको आगमन वृद्धिसँगै भरिभराउ भएका छन्।
लक्ष्मी पूजाको अवसर पारेर ब्रह्माकुमारी राजयोग सेवा केन्द्र मन्थलीले मन्थलीमा विशेष कार्यक्रमको आयोजना गरेको छ। राजयोग भवनमा प्रवचन तथा देउसी भैलो कार्यक्रम आयोजना भएको हो। कार्यक्रममा रामेछापका प्रमुख जिल्ला अधिकारी दिलीप प्रसाद लामिछानेले लक्ष्मी पूजा, दीपावली र ब्रह्माकुमारी राजयोगको महत्त्व बारेमा प्रकाशन पारेका थिए। उनले शान्त मनले नै शान्त समाज र राष्ट्र निर्माण गर्ने भएकोले शान्ति स्थापनाको लागि ब्रह्माकुमारी राजयोग र ओम शान्ति परिवारले उल्लेख्य भूमिका खेलेको बताए। मन्थली माविका पूर्व प्र गुन्जबहादुर श्रेष्ठले आफूले जीवनमा धेरै कुराको अभ्यास गरेको बताउँदै राजयोगमा जस्तो आनन्द अन्त नपाएको बताए। उनले हिन्दू शास्त्रमा अष्टलक्ष्मीको महत्त्वको बारेमा पनि प्रश्न पारेका थिए।
तिहार र छठ पर्वलाई लक्षित गरी चितवन प्रहरीले विशेष सुरक्षा योजना ल्याएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दीपक थापाले जिल्ला सुरक्षा समितिको बैठकबाट निर्णय गराएर विशेष सुरक्षा योजना ल्याएको बताए। सो योजना अनुसार नै तिहारमा दिउँसो भैलोको समय समेत घटाएर 5 दिनमा सीमित गरेको छ। अघिल्ला वर्षहरूमा चितवन र आसपासका क्षेत्रका तिहारको देउसी भैलो एकादशीसम्म हुने गर्थ्यो। 5 दिनमा पनि राति 10 बजेसम्म मात्रै देउसी खेल्न स्थानीय प्रशासनले सूचना जारी गरेपछि भैलो खेल्नेहरूमा पनि कमी आएको छ। त्यसैगरी व्यावसायिक रूपमै जुवा तास खेलिरहेका 2 दर्जन बढी व्यक्तिहरू पक्राउ परेका छन्। चितवनमा जुवा तासमा कडाई गरेपछि चितवनका जुवाडेहरू नवलपरासीको गैडाकोट र मकवानपुरको मनहरीतर्फ लागेका छन्। यसबीचमा सवारी चेक जाँचमा पनि विशेष कडाई गरेको प्रहरीले जनाएको छ। अन्यत्रबाट चोरेर ल्याएका मोटरसाइकलहरू चितवनमा बढेपछि पछिल्लो समय 30 भन्दा बढी चोरका मोटरसाइकलहरू समेत प्रहरीले नियन्त्रणमा लिएको छ।
रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 12 गेलुमा कालिन्चोक फाउन्डेसन नेपालले एक दिने स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शिविरमा गेलु, फुलासी, चन्खु, खिम्ती लगायतका स्थानका 525 सर्वसाधारणले स्वास्थ्य सेवा लिएका छन्। पशुपति आधारभूत विद्यालय भुलभुलेमा सञ्चालन भएको स्वास्थ्य शिविरमा नाक, कान, घाँटी, आँखा, दाँत र स्त्री रोग परीक्षण गरी औषधि समेत वितरण गरिएको थियो। स्वास्थ्य शिविरमा तामाकोशी सहकारी अस्पताल मन्थली, बीपी स्मृति अस्पताल काठमाडौँ, मार्क फर्मुलेसन प्रणाली काठमाडौँ, वाइएसपी नेपाल रामेछाप र Lions Club Kathmandu, Quick Volunteer Nepal लगायतका सामाजिक संस्थाले शिविरमा सहयोग गरेको कालिन्चोक फाउन्डेसनका अध्यक्ष दिनेश कुमार खड्काले जानकारी दिए।
मिथिलाञ्चलको महान पर्व सुखरात्रि अर्थात् दीपावली मनाइएको छ। दीपावलीको अवसरमा घर घरको सरसफाई गरिएको थियो। घर चोक झिलिमिली पारिएको छ। धनकी देवी भनिने लक्ष्मीको पूजा हुने यस पर्वलाई मिथिलाञ्चलमा सुखरात्रि अर्थात् सुखको रात भनिन्छ। सुखरात्रिको अवसरमा घर आँगनको सफाई मात्र होइन, घरमा भएका सम्पूर्ण सामानको सफाई तथा रङरोगन गर्ने परम्परा छ। यहाँको प्रत्येक घरमा तेलको दियो बाल्ने, उल्का भ्रमण गर्ने तथा मिठो खानेकुरा खाने चलन छ। दीपावलीका दिन बिहान घर आँगन लिपपोत गरेर चोखो पार्ने, साँझमा माटोको दियोमा बत्ती बालेर झिलिमिली पार्ने चलन छ। किसानले गाई गोरु बाँध्ने ठाउँमा दियो बालेपछि घर घरमा लक्ष्मीको पूजा हुन्छ। मधेसमा दियो बालेपछि बच्चादेखि वृद्धसम्मले सनपाटको सन्ठी र खर हालेर बनाएको हुक्का बाती र युवाहरूले बेरिएको कपडा तारले बाँधेर मट्टीतेलमा भिजाएको बेलीमा आगो लगाएर नचाउँदै हुक्का लोली खेलेका छन्।
आगामी मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि नेपाल प्रहरीले म्यादी प्रहरीको आवेदन खुलाएपछि चितवनमा पनि म्यादीका आवेदन दिने महिलाको संख्या उल्लेख्य रहेको छ। प्रहरी कार्यालय चितवनका अनुसार 4242 जनाले आवेदन दिएकोमा 905 जना महिला छन्। उनीहरूमध्ये केही चितवनका सहरी र अधिकांश ग्रामीण भेगबाट म्यादीमा भर्ना हुन आएका छन्। उनीहरूमध्ये अधिकांशले आफूलाई प्रहरी सेवा अत्याधिक मनपर्ने पेसा भएकोले आएको प्रतिक्रिया दिएका छन्। म्यादीमा आउने महिलाहरूमध्ये अधिकांश युवतीहरू छन् भने केही प्रौढ पनि छन्। छोटै समय भए पनि रोजगारी हुने र घर खर्चका लागि समेत सघाउ हुने भएकोले म्यादीमा आएको केहीले बताएका छन्।
महोत्तरीको बर्दिवासबाट ठूलो परिमाणमा गाँजा सहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बर्दिवासका प्रहरी नायब उपरीक्षक प्रवीण पोखरेलको नेतृत्वको टोलीले पूर्व पश्चिम राजमार्गको बर्दिवास 5 स्थित गढन्ता चोकमा चेक जाँचको क्रममा ना 6 ख 5434 नम्बर सोनामाई डिलक्स रात्रि सेवा बसमा क्याबिनेटको सिटमुनि लुकाइराखेको जाँचको क्रममा ना 6 ख 5434 नम्बरको सोनामाई डिलक्स रात्रि सेवा बसमा क्याबिनेटको सिटमुनि लुकाइराखेको कालो रङको दुईवटा झोलाबाट रातो प्लास्टिकमा बेरिएको अवस्थामा तयारी गाँजा 14 किलो 850 ग्राम बरामद गरेको हो। गाँजा बससँगै मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका 19 बसमाडीका 25 वर्षीय गाँजा व्यापारी हरिलाल मोक्ताङ, बस चालक महोत्तरीको बर्दिवास नगरपालिका 8 हात्ती लेटका 30 वर्षीय राजाराम यादव र सर्लाहीको लालबन्दी नगरपालिका 5 का 42 वर्षीय प्रेम बहादुर खड्कालाई पक्राउ गरिएको छ।
भोजपुरमा प्राकृतिक फूलको अभाव हुँदा तिहारको बेला कृत्रिम फूल तथा मालाको माग बढेको छ। विशेष गरेर यस वर्ष सयपत्री, मखमली, गोदावरी लगायतको फूल समयमा नफुल्दा कृत्रिम मालाको बिक्री बढेको व्यापारीको भनाइ छ। प्राकृतिक रूपमा रोपिएको फूलमा भर्खर मात्र कोपिला लाग्न थालेको स्थानीयको भनाइ छ। तिहार भित्रिएसँगै जिल्लाका इलेक्ट्रोनिक्स तथा कस्मेटिक पसलहरू कृत्रिम फूल तथा दीपावलीको लागि चाहिने विभिन्न बत्तीहरूले सजिएका छन्। केही वर्ष अगाडिसम्म यस्ता कस्मेटिक सामग्रीहरूमा स्थानीयले त्यति धेरै चासो नदिए पनि पछिल्लो समय गाउँ गाउँमा विद्युत विस्तारसँगै विद्युतीय रङ्गीन बत्तीहरूको माग बढेको स्थानीय व्यापारी बताउँछन्। जिल्लाका 2 दर्जन बढी पसलले कृत्रिम फूलको व्यापार गर्दै आएका छन्। वर्षेनी यो संख्या बढ्दै गएको छ।
हिन्दूहरूको महान पर्व मध्ये तिहार पर्व आजभोलि आधुनिक बन्न थालेको छ। दीपावलीमा पहिला माटोको भाँडाको पालामा दियो बाल्ने चलन थियो भने आजभोलि आधुनिकताले च्यापिदिएको छ। अहिले दियोको सट्टा बिजुली बत्तीले झिलिमिली बनाउने गरिन्छ। पहिलादेखि नै माटोले बनाएको पालामा दियो बालेर झिलिमिली बनाउने भए पनि अहिलेको समयमा बिजुली बत्ती पुगेको ठाउँमा यो पालाको दियो विस्थापित नै भएको छ। आजभोलि विभिन्न प्रविधिहरूका बत्ती बजारमा आउनाले पनि यसको महत्त्व घट्दै गएको हो। चाडपर्वमा दियो पाला मात्र होइन, अहिले फुलको मालाको सट्टा बजारमा रहेको कृत्रिम फूलहरूबाट बनेको मालाहरूको प्रयोग गर्ने क्रम बढ्न थालेको छ। अहिले तिहारको बेला कृत्रिम फूलको माला लाखौंको बिक्री भइरहेको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ खबरभित्रको खबरका लागि। हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।